साथीहरू काम तथा पढाइको सिलसिलामा चाहिँ विभिन्न देशहरूमा हुनुहुन्छ, जस्तै America, Canada, Australia, Japan, Korea, Saudi, Qatar, Malaysia, Dubai, Portugal, Romania, Croatia, India जस्ता थुप्रै देशहरूमा चाहिँ हुनुहुन्छ हैन। अनि डिभीको रिजल्ट आउँछ अमेरिकाको 12 बजे दिउँसो, नेपालको समय रहेको छ 9:45 राति। यो चाहिँ आज आउँदैछ अथवा आज मे 6 वैशाख 23 गते। तपाईहरुले डेट याद गर्नुहोला, मे 6 वैशाख 23 गते नेपाली समयअनुसार राति 9:45 चाहिँ यो रिजल्ट आउँदैछ हैन। यो अमेरिकाको समयअनुसार चाहिँ 12 बजे दिउँसो, अमेरिकाको 12 बजे दिउँसो, नेपालको समय चाहिँ 9:45। अब विभिन्न देशहरूमा हुनुहुन्छ हैन। अब त्यो टाइम चाहिँ तपाईहरुले कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ युएसए टाइम टु, जस्तो इन्डिया कन्भर्ट गर्ने हो भने यहाँ इन्डिया टाइम भनेर हान्नुपर्ने हुन्छ हैन। जस्तो अब म यहाँ तपाईहरुलाई चाहिँ मलेसियाको टाइम चाहिँ यहाँ कन्भर्ट गरेर देखाइरहेको छु है। यति फरक छ है, 12 घन्टाको फरक छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ 12 बजेर 42 मिनट गयो भने अमेरिकामा, यहाँ मलेसियामा 12 बजेर 42 मिनटै जाँदो रहेछ, तर एएम र पिएम हुन्छ हैन। सो त्यो याद गर्नु होला, त्यो अनुसार चाहिँ तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ अथवा नेपाली टाइम अनुसार पनि तपाईँहरूले कन्भर्ट गर्न सक्नुहुन्छ। नेपालको चाहिँ 9:45 रहेको छ। अब त्यस्तै अर्को रहेको छ, यो तपाईँले चाहिँ डिभी रिजल्ट चाहिँ कसरी चेक गर्ने भन्ने कुरा चाहिँ यहाँ दिएको छ हैन। यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मे 6 मा आउँछ भनिरहेको छ है। dvprogram.state.gov यसमा जानु होला हैन। यो लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिन्छु। साथीहरू मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। त्यसपछि यहाँ चेक स्ट्याटस भन्ने छ, यहाँ गएर चाहिँ तपाईँले चेक गर्नुपर्ने छ है। यहाँ आउँछ के के चाहिन्छ भन्ने कुरा छ, कन्फर्मेसन नम्बर, फ्यामिली नेम भनेको थर हैन, डेट अफ बर्थ तपाईँको चाहिँ चाहिन्छ। यहाँ कन्टिन्यूमा क्लिक गर्नु होला। यदि तपाईँको भरे 9:45 यो चलाउँदाखेरि यो वेबसाइट खुलेन भने तपाईँले चाहिँ भिपिएन युज गर्नु होला हैन। भिपिएन एउटा कुनै डाउनलोड गरेर तपाईँले मोबाइलमा है प्ले स्टोरबाट डाउनलोड गरेर चाहिँ तपाईँले इन्स्टल गरेर भिपिएन अन गरेर चाहिँ यो वेबसाइट खोल्नु होला, खोल्छ। यदि तपाईँ ल्यापटप कम्प्युटरबाट हो भने चाहिँ ओपेरा चलाउनु होला, त्यसमा चाहिँ अलरेडी भिपिएन छ हैन। सो यहाँ सबभन्दा पहिला चाहिँ तपाईँहरूले हान्नुपर्ने हुन्छ कन्फर्मेसन नम्बर जुन तपाईँसँग हुनुपर्छ हैन। अनि त्यसपछि लास्ट फ्यामिली नेम भनेको छ थर हान्नुपर्छ, अनि डेट अफ बर्थ हान्नुपर्छ। त्यसपछि यो क्याप्चा हान्नुपर्ने हुन्छ, जस्तो याक्स याम याक्स हेड भन्ने छ हैन। यहाँ कुनै कुनै नबुझ्ने हुन्छ, नबुझ्ने छ भने यहाँ अर्को छ यस्तै चेन्ज the क्याप्चा भनिरहेछ, अर्को चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो बुझ्नुभयो भने यो हान्नु होला, जस्तो EA5BY, यो जुन ठुलो छ भने ठुलै, क्यापिटल छ भने क्यापिटल, स्मल छ भने स्मल हान्नु होला। अझ बुझ्नु भएन भने यहाँ अडियो पनि दिएको छ, यहाँ अडियो सुनेर पनि तपाईँले यहाँ जस्ता तस्तै हानेर यहाँ सबमिट गर्नु भने तपाईँ चाहिँ त्यहाँ देखाउँछ। यदि तपाईँ चाहिँ सेलेक्ट हुनुभएको छ भने you're selected for further process भन्छ हैन। यदि तपाईँ चाहिँ सेलेक्ट हुनुभएको छैन भने चाहिँ तपाईँको चाहिँ त्यहाँ सेलेक्ट भएन भनेर देखाउँछ हैन। सो अनि यदि तपाईँले चाहिँ कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने चाहिँ यहाँ चाहिँ फर्गेट कन्फर्मेसन नम्बर भनेर दिएको छ, त्यहाँ क्लिक गर्नु होला हैन। यहाँ देखाउँछ लास्ट फ्यामिली नेम भनेको तपाईँको थर हान्नु होला, फर्स्ट नेम तपाईँको नाम हान्नु होला हैन, मिडल नेम तपाईँको बिचको नाम जस्तो कुमार हैन, बहादुर, कुमारी यस्तै हुन्छ नि, त्यो हान्नु होला। अब डेट अफ बर्थमा यहाँ मन्थ डे इयर हान्नु होला। इमेल एड्रेस चाहिन्छ है साथीहरू, यो इमेलमै आउने हो तपाईँको कन्फर्मेसन नम्बर। सो हैन इमेल एड्रेस हान्नु होला यहाँ। अनि त्यसपछि यो क्याप्चा हान्नु होला, क्याप्चा यहाँ छ TNXV हैन, जे छ त्यही हान्नु होला, ठुलोमा भए ठुलोमा। त्यसपछि सबमिट गर्नु होला। त्यसपछि तपाईँको इमेलमा चाहिँ कन्फर्मेसन नम्बर आउँछ। त्यसपछि कन्फर्मेसन नम्बर आइसकेपछि तपाईँले ब्याक गएर यहाँ चाहिँ कन्फर्मेसन नम्बर हानेर हैन यो सबै फुलफिल गरेर चाहिँ तपाईँले सबमिट गर्नु भने त्यहाँ देखाउँछ। अनि मैले भनिहालेँ तपाईँहरूलाई विभिन्न देशको चाहिँ टाइम अनुसार तपाईँले कन्भर्ट गरेर हेर्नुपर्ने हुन्छ हैन। सो कन्भर्ट गर्नु पनि तपाईँले चाहिँ गुगलमा गएर टाइम कन्भर्टर भनेर सर्च गर्नु भने तपाईँले सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। म यस्तै भिडियोहरू चाहिँ ल्याइरहनेछु। हस्, धन्यवाद।